मलाई के गर्ने बेला मेरो छोराको गर्ने भयो के बाबु, के गर्नु?
दर्शकवृन्द, आज हामी दुखद खबरको साथमा पुनः उपस्थित भएका छौँ। भारतको जम्मू कश्मीरमा भारत र पाकिस्तान भिडन्तमा आज पुनः एक नेपाली दाजुले ज्यान गुमाउनु भएको छ। आखिर कहिलेसम्म भारतीय भूमिमा नेपाली दाजुभाइले ज्यान गुमाउने त? आज हामी तपाईहरूमाझ भारतीय र पाकिस्तानको भिडन्तमा मृत्यु भएका प्रेम खत्रीको बारेमा विशेष रिपोर्टको साथमा उपस्थित भएका छौँ। हामीलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 का 30 वर्षीय प्रेम बहादुर खत्रीको भारत र पाकिस्तानको भिडन्तमा निधन भएको हो। भारतीय सेनाले उनलाई सिमानामा गोली लागेको जानकारी आएपछि सेनाबाट औपचारिक रूपमा निधन भएको जानकारी आएको हो। उनलाई अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको खबर आएको छ। यसै विषयमा र छोटो रिपोर्ट लिएर उपस्थित भएको छु। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, भारतको जम्मू कश्मीरमा पुनः भिडन्त भएको छ। आजभन्दा केही दिन पहिला पनि भारतको जम्मू कश्मीरमा भिडन्तको क्रममा र सीमा क्षेत्रमा तनावका बीच धेरै नेपाली दाजुभाइहरूले ज्यान गुमाउनु भएको छ। यो खबरबाट हामी अत्यन्तै दुखद भएका छौँ। हामी प्रेम बहादुर खत्रीको निधनप्रति अत्यन्तै दुखित भएका छौँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। भारतको सीमा रक्षाका लागि फेरि एक नेपालीको ज्यान गुमाएसँगै भारतीय सेनामा धेरै नेपाली कार्यरत हुनुहुन्छ। उनीहरूलाई सिमाना रक्षाका लागि भारतले प्रयोग गर्दै आइरहेको छ। दर्शकबिन, भारतीय सेनामा कार्यरत दाङ तुलसीपुरका प्रेम बहादुर खत्रीको निधनले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अत्यन्तै दुखित बनाएको छ। उनी लामो समयदेखि भारतीय सेनामा कार्य। दर्शकबिन, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 का 30 वर्षीय प्रेम बहादुर खत्रीको निधनले हामी अत्यन्तै दुखित भएका छौँ। भारतीय सेनाले उनलाई सिमानामा गोली लागेको जानकारी दिएको थियो। पछिल्लो पटक उनी सेनाबाट औपचारिक रूपमा निधन भएको जानकारी सेनाले दिएको थियो। दर्शकबिन, सेनामा रहेका अन्य नेपालीहरूको निधन भइरहेको भनेर उनीहरूले बताएका थिए। दर्शकबिन, जम्मू कश्मीरमा कार्यरत केसीको समूहमाथि शुक्रबार बिहान 5 बजेतिर पाकिस्तानको आक्रमण भएको थियो र भारतीय सेनाले परिवारलाई उनको मृत्यु भएको जानकारी गराएको थियो। उनलाई अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। दर्शकबिन, उक्त घटनामा घाइते भारतीय सेनाका नायक प्रेम बहादुर खत्री र राइफलम्यान मेन सुखबीर सिंहलाई उपचारका लागि अस्पताल लगिएको थियो। उनको अवस्था अत्यन्तै नाजुक रहेको थियो र उनको उपचारकै क्रममा निधन भएको मिडियामा समाचार आएको छ। उनीहरू दुवैको मृत्युपछि उनको परिवारमै अत्यन्तै दुखद खबर छाएको छ र उनको परिवार अहिले अत्यन्तै दुःखमा रहेको छ। भारतीय सीमामा खटिएका भारतीय सेनाका जवानहरूले पाकिस्तानको हमलाको जवाफी कारवाही दिने क्रममा यी दुई भारतीय सेनाको मृत्यु भएको हो। दर्शकबिन, प्रेम बहादुर खत्री र सुखबीर सिंह यी दुवै भारतीयले वीर सपुतको रूपमा बताएको छ। देशको रक्षा गर्दा गर्दै उनीहरूले दिएको बलिदान खेर नजाने भनेर भारतीयले बताएका छन्। दर्शकबिन, भारतीय सेनामा कार्यरत कुनै पनि नेपालीले ज्यान गुमाएपछि उनीहरूको शव नेपाल ल्याउन नदिने प्रचलन रहेको छ। आखिर किन यस्तो प्रचलन रहिआएको छ भनेर नेपालीहरूले बारम्बार प्रश्न गरिरहेका छन्। सम्पूर्ण नेपालीहरूले भारतमा मृत्यु भएका परिवारलाई शव नेपाल ल्याउनु पर्छ भनेर पनि आग्रह गरिरहेका छन्। दर्शकबिन, भारतले उनको परिवारलाई उतै बोलाएर उनीहरूको अन्त्येष्टि गर्ने गरिरहेको छ। दर्शकबिन, धेरै नेपाली गोर्खा राइफलका जवानहरूले मृत शरीरलाई नेपाल ल्याउनु पर्ने भनेर धेरै पटक माग उठाइरहेका छन्, तर भारतले यस कुरामा भने कहिले पनि नेपाल नल्याई उतै नै अन्त्येष्टि गर्ने गरिरहेको छ। दर्शकबिन, निधन हुने भारतीय सेनामा कार्यरत नेपाली दाजुभाइहरूले उनको मृत शरीरलाई नेपाल ल्याउन दिनुपर्ने भूतपूर्व भारतीय गोर्खाहरूले धेरै पटक माग गरिरहेका छन्। हाल भारतीय सेनामा कार्यरत गोर्खाहरूको निधन भएपछि उनीहरूको मृत शरीरलाई भारतमै अन्त्येष्टि गर्ने र उतै नै अन्त्येष्टि गरिने चलन रहिआएको छ। दर्शकबिन, कतिपय मृतक सैनिकका परिवारले नेपालमै ल्याएर आफ्नै संस्कार अनुसार अन्त्येष्टि गर्न चाहिरहेका छन्, तर भारतले त्यो कुरा स्वीकार गरिरहेको छैन। दर्शकबिन, उता भने भारतले मारिनेहरूलाई राष्ट्रिय सम्मान दिनुपर्ने भएका कारण उनको अन्त्येष्टि भारतमै गर्ने गरेको बताइरहेका छन्। भारतले मृतक आफन्तहरूलाई नेपालबाट बोलाएर अन्त्येष्टि गर्ने गरेको धेरै पटक हामीहरूले थाहा पाइरहेका छौँ। दर्शकबिन, भारतले मृत भएका शहीदहरूलाई अन्त्येष्टिमा भारतीय सेनाले त्यहाँको राष्ट्रिय झण्डा ओढाउनुका साथै सलामी दिने गरेको भूतपूर्व भारतीयहरूले बताएका छन्। उनीहरूले सेनामा कार्यरत नेपाली नागरिकका परिवारले मृत शरीरलाई नेपाल ल्याउन चाहे भने पनि त्यति सहज नभएको भनेर यसभन्दा पहिले धेरै पटक बताइसकेका छन्। दर्शकबिन, भारतीय सेनामा कार्यरत कुनै पनि नेपालीले ज्यान गुमाएपछि उनीहरूको शव नेपाल ल्याउन नदिने प्रचलन रहेको छ। आखिर किन यस्तो प्रचलन रहिआएको छ भनेर नेपालीहरूले बारम्बार प्रश्न गरिरहेका छन्। सम्पूर्ण नेपालीहरूले भारतमा मृत्यु भएका परिवारलाई शव नेपाल ल्याउनु पर्छ भनेर पनि आग्रह गरिरहेका छन्। दर्शकबिन, भारतले मृत भएका शहीदहरूलाई अन्त्येष्टिमा भारतीय सेनाले त्यहाँको राष्ट्रिय झण्डा ओढाउनुका साथै सलामी दिने गरेको भूतपूर्व भारतीयहरूले बताएका छन्। उनीहरूले सेनामा कार्यरत नेपाली नागरिकका परिवारले मृत शरीरलाई नेपाल ल्याउन चाहे भने पनि त्यति सहज नभएको भनेर यसभन्दा पहिले धेरै पटक बताइसकेका छन्। दर्शकबिन, कतिपयहरूले निकै जोडबोड गरेर शव मृत शरीर नेपाल नै ल्याउने उदाहरण रहेको संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपालका कुलबहादुर केसीले बताएका छन्। उनले भनेका छन्, सबैभन्दा ठूलो पीडा परिवारलाई रहेको हुन्छ र उनीहरूले परिवारले अन्तिम संस्कार गर्न पाउनु भनेको निकै नै दुःखदायी कुरा रहेको बताएका छन्। दर्शकबिन, हामीले भारत सरकारलाई यसै बारे पटक पटक अनुरोध गरेका छौँ भनेर भूतपूर्व गोर्खाहरूले बताएका छन्। केसीका भनाइ अनुसार भारतीय झण्डा ओढाउने र भारतीय सेनाले सलामी दिनुपर्ने हुँदा नेपालमा गर्दा नेपालीहरूले विरोध गर्न सक्छन् भन्ने धारणा रहेका कारण भारतले नेपाल ल्याउन नदिने र भारतमै उच्च सम्मानका साथ अन्त्येष्टि गर्ने गरेको बताएको छ। दर्शकबिन, केसीले भन्छन्, कार्य गर्दा नेपाली भूमिमा विरोध हुन सक्छ र त्यसैले नेपाल सरकारले अनुमति दिए तापनि हामी मृत शरीरलाई नेपालमै पुर्याउने अवस्था गरिदिन्छु भन्ने खालको कुरा भारत सरकारबाट आइरहेको छ भनेर उनले बताएका छन्। दर्शकबिन, गत बुधबार जम्मू कश्मीरमा खटिएका भारतीय सेनामा कार्यरत गोर्खाका 25 वर्षीय अर्जुन थापा मगरको पनि भिडन्तमा निधन भएको थियो। मृतक प्रेम बहादुर खत्रीको निधनले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अत्यन्तै दुखित बनाएको छ र हामी उहाँको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। त्यो भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।